नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम साझा भिजनमा हामी यस कार्यक्रममा तपाईँ माझ विभिन्न व्यक्तिहरूको कुराकानी राख्ने गर्छौँ र उहाँहरूको भिजन पनि प्रस्तुत गर्ने गर्छौँ। मिठो कुराकानी हुने गर्छ र तपाईँले कार्यक्रमभर हेरेर साथ दिनुहुनेछ भन्ने मैले आश गरेको छु। हामीले अघिल्लो साता मोडलिङ क्षेत्रमा सङ्घर्ष गर्दै गरेकी नम्रता योगीसँग कुराकानी गरेका थियौँ र आजको साता पनि एकजना अतिथि लिएर म पुनः उपस्थित भइसकेको छु। र आजको कार्यक्रममा चाहिँ हामी गायन क्षेत्रमा चाहिँ सङ्घर्ष गरिरहेको एक व्यक्तिलाई लिएर आएका छौँ। उहाँसँग मिठो कुराकानी गर्नेछौँ र उहाँले गरिरहेको सङ्घर्षको कुराकानी तपाईँमा सुनाउनेछौँ र उहाँले के गर्दै हुनुहुन्छ भोलिका दिनमा र कस्तो खाले गीतहरू उहाँको आउँदैछ त्यो पनि हामी तपाईँमाझ राख्ने गर्छौँ। र आजको अतिथिको परिचय दिनतर्फ लाग्छु म तपाईँमाझ। कैलालीको धनगढीमा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाउँदै आएका गायक शम्भु रैकालसँग हामी कुराकानी गर्नेछौँ। उहाँले 3 दर्जनभन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ भने उहाँका केही चलचित्रका गीतहरू रिलिज भइसकेका छन्। सुरु गरौँ उहाँसँगको मिठो कुराकानीबाट। स्वागत छ शम्भुजी तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ?
आजभोलि गीत रेकर्डिङमै व्यस्त छु।
कतिवटा पुग्यो यो महिना तपाईँको गीत रेकर्डिङ?
यो महिना ठ्याक्कै गर्नु भन्नुपर्दा 4वटा गीत रेकर्डिङ गरेँ।
कस्तो खालको गीतहरू?
आधुनिक फ्लेभरको गीतहरू पनि गरेँ अनि प्लेब्याक फिल्मको पनि रेकर्ड गरेको छु।
जस्तो तपाईँले हालसम्म चलचित्रका गीतहरू पनि गाउनुभयो, आधुनिक गीतहरू पनि गाउनुभयो, फरक चाहिँ के पाउनुभयो तपाईँले चलचित्र र आधुनिक गीत गायनमा चाहिँ?
धेरै फरक त हुँदैन। आधुनिकमा चाहिँ मिठास भरेर निकाल्नुपर्छ है। फिल्ममा चाहिँ एक्सप्रेसनको एकदमै भिजुलाइज सोचेर है शब्द शब्द खेलाउनुपर्छ। फिल्म अलिक गाह्रो हुन्छ। आधुनिक मिठो जति सक्दो मिठो बनाउन सक्नुहुन्छ।
तपाईँलाई चाहिँ सजिलो केमा लाग्छ गायनमा, चलचित्रको गायनमा या आधुनिक?
होइन, मलाई सबै मनपर्छ। किन भन्दाखेरि फरक फरक टेस्ट हुन्छ है, फरक फरक किसिमको हुन्छ फिल्म गाउँदाखेरि या आधुनिक गाउँदाखेरि। मलाई सबै मनपर्छ, त्यो यो त्यो भन्ने कुरा त्यस्तो छैन।
जस्तो सुरु गरौँ तपाईँको करियरबाट, कसरी आइपुग्नुभयो गायनमा?
बचपनदेखिको सोच, सानैदेखि।
सुरुवात चाहिँ कसरी भयो तपाईँको? खुट्किलाको पाइला चाहिँ कुन गीतबाट?
म सानो 2 कक्षा पढ्दै सानो छँदा अनि स्कुलमा चाहिँ एउटा सरस्वती पूजाको प्रोग्राम हुन्थ्यो उति बेला। त्यति बेला क्लासमा आज कसले राम्रो गाना गाउँछ, जसले राम्रो गाना गाउँछ उसलाई चाहिँ यो प्रोग्राममा गाउने मौका दिइन्छ है भन्दाखेरि एक सामान्य अडिसन दिए जस्तो भएको थियो है 2 कक्षा पढ्दाखेरि। त्यति बेला चाहिँ अनि म छान्ने कि स्कुल त्यो सबै स्टुडेन्टहरूमा। अनि त्यसपछि मैले पर्फर्मेन्स दिएँ, गाना गाएँ, सबैलाई मन पर्यो। मेरो प्रिन्सिपलहरूले सरहरूले मलाई एकदम प्रेरणाहरू दिनुभयो, तपाईँ राम्रो सिङ्गर बन्न सक्नुहुन्छ, यसमा लाग्नुहोस् भन्नुभयो। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै सोख पनि बढ्दै गयो है। अनि त्यस्तै गर्दै क्रमश आज यहाँ छु।
जस्तो तपाईँले प्रतियोगिताको कुरा निकाल्नुभयो होइन, कुनै गायन प्रतियोगितामा भाग लिनुभयो तपाईँले सुरुवातका दिनहरूमा?
सुरुवातका दिनहरूमा स्कुल कम्पिटिसनहरू त गर्थेँ नै है। मेरो लाइफमा मैले ठुलो एउटा कम्पिटिसन गरेँ भनेको 2064 सालमा सुदूरपश्चिम आइडलको कन्टेस्ट।
कस्तो रह्यो त्यो अनुभव चाहिँ तपाईँको त्यो?
एकदमै राम्रो। त्यसले आज म शम्भु रैकाल जो काठमाडौँमा म यति फिल्महरूमा गीत गरिरहेको छु, त्यो त्यसैको नतिजा हो। त्यहीबाट मलाई एकदमै म त्यहाँबाट भनौँ न त्यसबाट मैले प्रेरणा पाएको है। 2064 जो सुपर आइडल प्रोग्रामबाट नै होइन उहाँ चाहिँ सिङ्गर हो है, उहाँ चाहिँ हाम्रो सुदूरपश्चिमबाट नै जित्नुभयो, अब उहाँ चाहिँ सिङ्गर हो भन्ने कुरा प्रुभ भइसकेपछि अनि म एकदमै जोडतोडका साथ लागिरहेको छु।
जस्तो तपाईँले प्रतियोगितामा पनि भाग लिनुभयो, आधिकारिक रूपमा तपाईँको रेकर्ड भएको पहिलो गीत कुन हो?
मैले प्रोग्राममा भाग लिनुभन्दा अगाडि पनि मैले आफ्नो भोइस टेस्ट गर्नको लागि 2060 सालमा त्यहाँ हामीले धनगढीको सङ्गीत सौगात भन्ने स्टुडियो छ, त्यहाँ हामीले एउटा गीत मैले रेकर्ड गरेको थियो। त्यो यति पपुलर भयो कि त्यो हिटै भयो अहिले त्यहाँ। मैले चेक गर्नलाई त्यो गीत बनाएको थिएँ। अनि त्यसपछि त त्यो गीत राम्रो चल्यो। अझ पनि त्यहाँको मान्छेहरूले मलाई त्यो गीतको सिङ्गर भनेर चिन्छ।
जस्तो हाम्रो दर्शकहरूको लागि त्यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
हजुर, एकदम मिठो गीत छ। शब्द सङ्गीत आफै नै मैले बनाएको है। कसको मायामा तिमी हराएछौ, कसको मायामा तिमी हराएछौ, थाहा छैन म माया गर्छु तिमीलाई, तिमीलाई।
जस्तो यो स्थानीय क्षेत्रमा चाहिँ तपाईँले धनगढीमै रेकर्ड गरेको गीत
धनगढीमा त्यति बेला देउडा चल्थ्यो हाम्रो सुदूरपश्चिममा है। देउडाको बिचा बिचमा मैले निकालेको गीत हो यो। यो एउटा क्रान्ति जस्तै भएको थियो। त्यसपछि सुरुवातको दिनमा हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ है, जो आधुनिक फिल्मी गीत गाउन चाहनुहुन्छ, त्यहाँबाट सुरु भएको छ। इतिहास पल्टाएर हेर्दाखेरि त्यहाँको सुरुवातको मान्छे नै म नै हो।
त्यस्तो जस्तो अब तपाईँ त्यहाँ रेकर्ड भइसकेपछि काठमाडौँ आउनुभयो होइन, काठमाडौँमा सङ्घर्षकालका दिनहरू चाहिँ कसरी बित्यो तपाईँ?
हजुर, सङ्घर्षकालका दिनहरू त्यही सबै सङ्गीतकार दाइहरूलाई भेट्ने, सबैसँग दाइ म राम्रो गाउँछु, आफ्नो कला प्रस्तुत गर्ने धेरै कोसिस गरेँ। अनि गर्दै जाँदाखेरि मलाई लाग्यो 2 साल जति है, चान्सै पाउँदाखेरि पनि। अनि विकास चौधरी दाइले मलाई दम चलचित्रमा ब्रेक दिनुभयो। अनि त्यसपछि क्रमश प्रदीप भारद्वाज दाइले पनि आफ्नो किल्ला मुभीमा सुभाष फेली दाइ उहाँले पनि बहुत सहयोग गर्नुभएको छ। बिस्तारै उहाँलाई सुनाउँदै गएँ होइन गानाहरू, अनि बिस्तारै बिस्तारै चान्स मिल्दै गयो।
जस्तो आउने नयाँ गायकहरूलाई चाहिँ सङ्गीतकारले हेप्ने होइन, धेरै आफ्नो चाहिँ बहुगाउँमा राख्ने, गीतहरू नदिने, त्यो के तपाईँले चाहिँ कस्तो अनुभवहरू थियो तपाईँको जीवनमा चाहिँ?
भएको नै हुन्छ, यस्तो हुन्छ।
सुनिन्छ यस्तो कुराहरू होइन?
कति समय त यतिसम्म पनि हुन्छ कि आफूले गाइसकेको गाना गीतहरू है, पछि चाहिँ मैले त्यो गीत गाएको छु है त्यो फिल्ममा भन्दाखेरि जब त्यसको अडियो बाहिर हुन्छ तबसम्म त्यो आवाज चेन्ज भएको हुन्छ। सङ्गीतकारले यतिसम्म पनि गर्ने उहाँको सायद अधिकार हो होइन, उहाँले गर्नुहुन्छ। अनि हेप्ने चेप्ने भन्दा पनि त्यो खोइ किन हो, उहाँलाई सायद मन पर्दैन या प्रोडक्सन टिमले उहाँलाई प्रेसर गर्छ, चलेको कलाकारलाई मात्र दिने।
जस्तो गायकको एउटा गायकको जस्तो तपाईँकै भोइसमा रेकर्ड भयो भने पनि बजारमा आउँदा चाहिँ अर्कैको भोइसमा आइसकेको हुन्छ,
त्यस्तै भएर मैले मलाई भएको छ त्यस्तो, मैले भोगेको छु, भएको छ।
भएको छ त्यो। जस्तो चलचित्र गायनमा मैले केही समय अघि तपाईँको एउटा गीत सुनेको थिएँ साइकलको, एकै निकै राम्रो थियो, अलिकति फेरि दर्शकको लागि।
हजुर हजुर। म क्षितिज भए तिमी बादल, म नयन भए तिमी गाजल, सजिरहँ सधैँ तिमी यिनै नशालु नयनमा, हो बर्सिरहँ सधैँ तिमी प्यासी मेरो यो जीवनमा।
राजेन्द्र श्रेष्ठको सङ्गीत, शङ्कर अधिकारी गायकको शब्द, चलचित्र साइकलबाट।
हजुर हजुर
र तपाईँलाई चाहिँ यो क्षेत्रमा आउन प्रेरणाका स्रोतहरू,
हजुर। प्रेरणाका स्रोतहरू मेरो स्कुलका टिचरहरू, मेरो दाई, जो मलाई यो क्षेत्रमा एकदमै प्रेरणा दिनुहुन्थ्यो कि मेरो भाइले गाउँछ राम्रो। मेरो दाईको ठुलो हात छ म यो लाइनमा आउँदा, मेरो दाईको धेरै सहयोग छ। अनि मेरो स्कुलका टिचरहरू, मेरो साथीभाइहरू जति पनि मलाई शम्भु रेका भनेर चिन्छन् होइन, शम्भुको आवाज राम्रो छ, शम्भुले गाउँछ भन्ने मेरो जति पनि साथीहरू छन् सबको प्रेरणा छ म माथि।
जस्तो गायकीमा चाहिँ कुनै गायकको गीत सुनेर तपाईँलाई त्यो प्रेरणा मिलेको गायकहरूको नाम लिनुपर्दा उदित नारायण झाको खुबै गीत सुन्नुहुन्छ तपाईँले, के मनपर्छ तपाईँलाई उहाँको चाहिँ
म उदित नारायण। हजुर, उदित नारायण। उहाँको अदाकारी मनपर्छ, उहाँको एक्सप्रेसन जो दिने तरिकाहरू हुन्छ।
गीतको?
हजुर, त्यो फिल्मी, म प्लेब्याक बचपनदेखि म फिल्मी टाइपको मान्छे छु है, एकदमै फिल्म बढी हेर्छु, फिल्म टाइपको मान्छे छु। त्यही भएर फिल्म हेर्दाखेरि पनि उहाँको गीतहरू सुन्थेँ, सुन्दाखेरि अनि यस्तै गाना गाउन पाइदिए हुन्थ्यो भन्थेँ। म स्कुलमा पनि उहाँको गीतहरू गाउँथेँ।
जस्तो तपाईँको विचारमा गायन भनेको के हो?
गायन भन्दाखेरि आफ्नो स्वर, आफ्नो गलाको प्रस्तुति कि त्यसमा म एक्चुअली भन्न सकिरहेको छैन है, बहुत गहिरै छ सङ्गीतको दुनियाँ भन्दाखेरि। म पनि अझ सिक्ने क्रममै छु।
जहाँसम्म लाग्छ स्वरको मिठास हो।
स्वरको मिठास नै गायन।
हजुर।
तपाईँलाई बलिउडका गायक कुन कुन गायकहरू चाहिँ मनपर्छ तपाईँलाई?
मलाई बलिउड भने पनि उदित नारायण र हाम्रो नेपाली चलचित्र कलिउड भने पनि उदित नारायण।
कुनै हिन्दी गीत छ तपाईँलाई एकदमै मनपर्ने, जो चाहिँ तपाईँलाई गुनगुनाइराख्ने?
अक्सर म गीतहरू त गाइरहेको छु, सबै किसिमको गीतहरू गाउने गर्छु, यो त्यो भन्ने त्यस्तो त छैन।
तपाईँको टोनमा एकदम हिन्दी हिन्दी आउँछ, त्यसैले मैले चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छु एउटा हिन्दी गीत तपाईँको स्वरमा फेरि।
हिन्दी गीत।
तपाईँलाई मनपर्ने, तपाईँलाई गुनगुनाइराख्ने।
न जाने मेरे दिल को क्या हो गया, अभी तो यही था अभी खो गया, न जाने मेरे दिल को क्या हो गया, अभी तो यही था अभी खो गया, हो गया है तुझको तो प्यार सजना, लाख कर ले तू इनकार सजना, है ये प्यार सजना दिलदार सजना। उदित नारायणको हो।
तपाईँलाई नेपाली गीतभन्दा पनि अझ हिन्दी गीत चाहिँ बढी सुहाएको जस्तो लाग्यो मलाई चाहिँ। कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो गीतहरू त्यो सुन्दाखेरि?
नै यहाँले नै धेरैले पनि भन्नुहुन्छ, अनि हुनसक्छ। मलाई त म त नेपाली पनि गाउन सक्छु जस्तो, नेपाली पनि टोन आउँछ जस्तो लाग्छ है। अब सुन्ने साथीभाइ श्रोताहरूले जे सोच्नुहुन्छ।
अब हिन्दी गीततिर पनि ट्राई गर्ने हो कि?
मौका आयो, अवसर आयो भने छोड्ने होइन, गरिन्छ त्यो पनि।
गरिन्छ होइन?
हजुर।
जस्तो शम्भु रैकालाई अबको केही वर्षपछि कुन स्थानमा देख्न पाउने हामीले चाहिँ?
मेरो पर्सनली चाहना त म नेपालको जति पनि अहिले यो टप ग्रेडमा गायक दाइहरू पुग्नु भएको छ, म पनि त्यो स्थानमा पुग्न पाऊँ, मेरो चाहना यति हो।
स्टेजतिर जम्न चाहिँ कतिको मन लाग्छ तपाईँलाई? स्टेज प्रोग्रामहरू चाहिँ गायन, कुनै कुनै गायकलाई चाहिँ रेकर्ड गर्यो, गीत निकाल्यो होइन, स्टेजमा चाहिँ जान मन पर्दैन अरे कि, तपाईँलाई चाहिँ मनपर्छ या पर्दैन स्टेज चाहिँ?
खासै मलाई म पनि त्यति स्टेज प्रोग्राम त्यति गर्न रुचाउँदैन है, नगरेको होइन, गर्छु, तर त्यति नै स्टेजमै उत्रिहाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। जे होस् गर्दै जाँदाखेरि अवश्य के नै त्यस्तो समय परिस्थिति पऱ्यो भने स्टेजमा उत्रिन सक्छ, तर खासै त्यति मलाई पनि त्यति मन पर्दैन।
जस्तो साङ्गीतिक क्षेत्रमै लागेर पनि होइन जीवनयापन गरेका धेरै गायकहरू छन्।
हजुर।
जस्तो पछिल्लो समय नयाँ आएका जति पनि गायकहरूलाई सङ्गीतकारले गीत गाउन दिइसकेपछि पारिश्रमिकको कुरामा गायकलाई चाहिँ पारिश्रमिक नदिएको भन्ने पनि आउँछ। तपाईँले चाहिँ त्यो कस्तो फिल गर्नुभएको छ? तपाईँले थुप्रै गीत गाउनुभयो होइन, 3 दर्जन जति गीत गाउनुभयो भन्नुभयो, 3 दर्जनमा 7-8वटा सङ्गीतकारसित पनि काम गर्नुभयो होला होइन, कस्तो अनुभव रह्यो त्यो चाहिँ?
हजुर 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 हजुर। होइन, पारिश्रमिक नपाउने होइन, पाइन्छ है। कसैले अब चलेको रेटमै दिन्छन्, कसैले धेरै दिन्छ, कसैले कम दिन्छन्। कहिलेकाहीँ अब जसले ब्रेक दिएका छन् होइन, जसले आफूले सहारा दिएका छन्, उनीहरू कहिलेकाहीँ हुन्छ नेक्स्ट टाइम है, अहिले चाहिँ गरौँ, अवसर आएछ, छोड्नु हुँदैन भन्दाखेरि गरिन्छ। पारिश्रमिक नपाउने चाहिँ होइन, पाइन्छ।
नेपालका नायकहरूमा चाहिँ तपाईँलाई कुन नायकहरू चाहिँ मनपर्छ नेपाल?
हजुर। मलाई नायक भन्दाखेरि भुवन केसी।
नायिका?
नायिका अहिले त अब धेरै ट्यालेन्ट नायिकाहरू पनि आएका छन् है, तर म बढी नेपाली पहिला पुरानो फिल्महरू हेर्ने गर्छु, मलाई निरुता सिंह मनपर्छ।
नेपाली साङ्गीतिक क्षेत्र पछिल्लो समय कुन स्थितिमा छ?
साङ्गीतिक क्षेत्र अहिले प्रोग्रेस त गरिरहेका छन्, राम्रो राम्रो गीतहरू बनिरहेका छन् है, अनि मिडियाले पनि दिएको छ। पहिला एकचोटि बिचमा चाहिँ हाम्रो साङ्गीतिक क्षेत्रले डगमगाएको थियो, तर अहिले चाहिँ सुध्रेको छ। म किन म फिल्डमा छु, म पनि दौडिरहेको हुन्छु होइन, कति कहाँ गीत कति बने कहाँ बने थाहा भइरहेको हुन्छ। अहिले राम्रो छ स्थिति, मलाई लाग्छ।
दर्शकले पछिल्लो समय कस्तो गीतहरूको माग दर्शकले गर्छन् त?
अहिले दर्शकहरूले चाहिँ हिन्दी फ्लेभर टोनको गीतहरू है बढी डिमान्ड, हाम्रो जो हाम्रो टिपिकल नेपाली हुन्छ त्यो अलिक कम छ, त्यही भएर उहाँहरूलाई पनि वेस्टर्न टाइपको अलि वेस्टर्न टाइपको गीतहरू भएपछि रुचाउँछन्।
नेपाली साङ्गीतिक क्षेत्रको प्रगति हुन नसक्नुका कारणहरू चाहिँ तपाईँलाई के लाग्छ?
प्रोडक्सन टिम कमजोर छ है। अब यो हुनसक्छ कि मार्केटमा त्यो उहाँको लगानी उठ्छ कि उठ्दैन, यो कमीले प्रोडक्सनै कम छ, प्रोडक्सनमा लगानी कम छ, है। गीतहरूमा भयो, फिल्ममा भयो, कुनै पनि चिजमा लगानी कम हुन्छ अनि त्यो हिसाबले उहाँहरूले चाहिँ हरेक चिजमा कम गर्दाखेरि क्वालिटी पनि खस्छ अनि त्यो फर्स्ट आउनु सक्दैन।
जस्तो के भन्ने गरिन्छ भने मैले सुनेको होइन, पछिल्लो समय जति पनि नयाँ गायकहरू आएका छन् जुन चाहिँ साधना बिना नै होइन, जस्तो मोडलिङ क्षेत्रमा पनि अभिनय छैन होइन, अरू क्षेत्रमा कला छैन, गायनमा साधना छैन, त्यो कारणले मात्र पछिल्लो समय कलाकारिता क्षेत्र होस् या गायन क्षेत्र खस्किएको भन्ने पनि सुनिन्छ।
यो पनि सही कुरो हो, यो कुरालाई पनि म मान्दछु। धेरै साथीभाइहरू पनि हुँदा रहरले पनि आइरहेछन् के, रहरले आफ्नो प्यासन छोडेर रहरले पनि गरौँ न एउटा गाना, खेलौँ न एउटा म्युजिक भिडियो भन्ने हिसाबले आएछन्। लगन र म यसमै केही गर्छु भनेर चाहिँ साधना गरेर चाहिँ आउने चाहिँ कमी छ। इभन म पनि यो क्षेत्रमा लाग्दाखेरि म पनि सुरुवातमा चाहिँ एकदम सिकेर होइन, म अहिले सिकिरहेको छु, साथसाथ म दुइटै कुरै बढाइरहेको छु। तर
त्यो कारणले पनि खस्किएको जस्तो लाग्छ तपाईँलाई चाहिँ।
खस्क्यो त क्वालिटी कम आउँछ।
जस्तो पछिल्लो समय थुप्रै आइरहेछन् होइन, साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य नै यही बनाउँछु भनेर पनि आइरहेछन् होइन, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँले सिकेको यो वर्षको अन्तरालमा तपाईँले सिकेको कुराहरू उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि मेहनत गर्नुहोस् है, आफूलाई निखार्नुहोस्। पोजिटिभली यो क्षेत्रमा म लागेको छु भनेपछि यसलाई चाहिँ कसरी म हाई आफ्नो के अरे हाई लेभलमा पुगाउन सक्छु, आफ्नो ट्यालेन्टलाई है कसरी म एक्सपोज गर्न सक्छु भने सबभन्दा ठुलो कुरा मेहनत, लगन, यो कुराले आत्मसात गर्यो भने उहाँहरू पक्कै सबै सफल हुन सक्नुहुन्छ।
जस्तो तपाईँले पछिल्लो समय भर्खरै कुनै गीत रेकर्ड गरेको छ अहिले पछिल्लो समय?
मैले भर्खरै 4वटा लगातार एक एक हप्ताको ग्यापिङमा मैले गरेको छु है। लास्ट टाइम मैले एउटा निकै राम्रो गीत गाएको छु।
अलिकति सुनाउनु होला दर्शकको लागि, अलिकति शम्भु रैकाको आवाजमा होइन, उहाँलाई चाहिँ पछिल्लो समय गाउनुभएको गीत।
रोएको नै छैन म त, हाँसेको नै छैन, भित्र भित्र जल्छ मन, बाहिर देखिँदैन, बाहिर देखिँदैन। जब दिन्छौ तिमीले मायाको पीडा, जब दिन्छौ तिमीले मायाको पीडा, सहन म सक्दिन, सहन म सक्दिन। एकदम निकै राम्रो गीत बनेको छ है, यो बन्ने तयारीमा छ। मैले अस्ति भर्खर रेकर्ड गरेँ, निकै राम्रो गीत छ। मलाई आशा छ यो गीत भोलि बनेपछि हिट हुन्छ भन्ने।
जस्तो गीत बन्छ, राम्रो बन्छ होइन, त्यसको भिडियो भिजुअल चाहिँ बिग्रेको कारणले गीत नचलेको पनि जो भन्ने सुनिन्छ होइन।
हजुर,
तपाईँलाई चाहिँ अडियो र भिडियोको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अडियो र भिडियोको सम्बन्ध एकदम भन्छ नि नङ र मासु जस्तै हुनुपर्छ। एकदम जस्तो गीत छ, जो गीतले प्रेजेन्ट गर्न खोजेको छ भिजुअलाइज पनि त्यस्तै हुनुपर्छ कि। यो कुरा चाहिँ म मान्छु। एकले अर्काले म्याच गरेको हुनुपर्छ। गीत एकतिर बगिरहेछ, भिजुअल अर्कैतिर भइरहेछ, यो भएपछि फ्लप हुन्छ। गाना त राम्रो छ तर यसको भिजुअल राम्रो भएन, भिजुअल त राम्रो छ तर अलिक गाना भएन, गाना भयो तर यसको शब्दले यसलाई म्याच गरेन, यस्तो धेरै त्रुटिहरू आउने गर्छन्।
जस्तो तपाईँले 3 दर्जन गीत गाइसकेपछि होइन, एक दुईवटा गीत जसले चाहिँ शम्भु रैका गायक हो भनेर चिनायो,
हजुर, ए अहिले भर्खर रिलिज भयो साइकल मुभीको गीत म क्षितिज भए बादल, यसले नै मलाई धेरै मेरो जति पनि सङ्गीतकार दाइहरू हुनुहुन्छ नि उहाँहरूको सामु मलाई चिनाउनमा धेरै ठुलो हात छ यो गीतको।
जस्तो 3 दर्जन गीत गाउँदा पनि तपाईँ एउटा स्थापित गायक हुन नसक्नुको कारण चाहिँ
सायद मेरो मेहनत कम हुनसक्छ या त्यो मेरो आवाज सबै सामु पुगेको छैन है। मैले 3 दर्जन गीतमा मेरो नेपाली भाषा, यो नेपाली चलचित्र गीतहरू, आधुनिक गीतहरू बाहेक अरू गीत पनि छन्। मैले स्थानीय स्तरमा राणा गीत पनि गाएको छु, चौधरी पनि गाएको छु है। यो सब मिक्स गरेर मेरो 3 दर्जन जति गाना छ। सायद यही हुन्छ कि मेरो गीत सबै श्रोता सामु पुगेको छैन, त्यही भएर म विस्थापित नहुन सकेको होला। अझ आउनु बाँकी छ सायद, मलाई आशा छ अहिलेको जति मेरो गीत रेकर्ड भएको छन्, जति आउनु बाँकी छ त्यो आएपछि म अवश्य हुन्छु होला, मलाई आशा छ। मलाई
तपाईँको विचारमा चाहिँ तपाईँको गीत चाहिँ ठाउँमा पुग्न सकेन,
ठाउँमा पुग्न सकेको छैन।
कारण के? प्रोजेक्ट त्यो
प्रोजेक्ट भने प्रोडक्सन, मलाई खट्किने कुरा नै प्रोडक्सन टिम कमजोर हुन्छ। मैले मेहनत गरेर मेरो आशा हुन्छ कि फलान गीत, यो मेरो गीत निक्ल्यो, एकदमै राम्रो भएछ है, अब यो गीतबाट म के बन्छु, मैले आफ्नो के मैले मेरो सपना साकार हुन्छ यस्तो लाग्छ, तर प्रडक्सन टिम हुँदैन, मिडियामा हालिदिँदैनन्, गीत बाहिर आउट हुँदैन, अनि त्यो गीत त्यत्तिकै बसेको छ। मैले धेरै मेरो यस्तो गीतहरू छन् जो सुन्दाखेरि मलाई लाग्छ यो गीत बाहिर आइदिए म हिट हुन्थेँ। अझ पनि त्यस्तो गीतहरू स्टुडियोको मसिनमा थन्किएका छन्, रेकर्ड भयो थन्कियो, यस्तो भइरहेछ।
रेकर्ड भयो थन्कियो, जस्तो तपाईँले नेपाली गीत बाहेक अन्य गीतहरू पनि गाउनुभयो?
हजुर, नेपाली भाषा बाहेक अरू गीत पनि गाएको छु, थारू भाषा।
थारू भाषा गीत पनि गाउनुभयो, किनकि तपाईँ त पश्चिममा जन्मेको मान्छे हैन। कतिको रुचाइन्छ नेपाली गीतहरू चाहिँ पश्चिम क्षेत्रमा?
नै रुचाउँछन्, आधुनिक रुचाउँछन्, फिल्मी रुचाउँछन्, सबै रुचाउँछन्।
आधुनिक आधुनिक
यो होइन कि तराईको चौधरी राणाहरूले चाहिँ आफ्नै भाषाका मात्रै गीत मन पराउँछन्, उहाँहरूले चाहिँ फिल्मी गीतहरू आधुनिक गीतहरू मन पराउँदैन, यस्तो छैन। सबै गीत सबलाई मनपर्छ, सङ्गीत कसलाई मन पर्दैन?
त्यसो भए तपाईँको विचारमा चाहिँ सङ्गीत भनेको के हो?
सङ्गीत साधना हो,
सङ्गीत साधना।
सङ्गीत साधना।
अन्तमा कार्यक्रम साझा भिजन हेरेर बसिरहनुभएका दर्शकलाई चाहिँ तपाईँको भनाइ के छ?
सबैसँग मेरो भनाइ त यति नै छ कि म शम्भु रैका सुरुका दिनहरूबाट, मेरो स्कुलका दिनहरूबाट आजको दिनसम्म म मेहनत गरिरहेको छु, सङ्गीत क्षेत्रमा लागेको छु, निरन्तर काम गरिरहेको छु। आशा छ मेरो गीतहरू बाहिर आयो भने, आउट भयो, हजुर सामु पुग्यो भने हेरिदिनु होला, यसको जजमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला, यति भन्न चाहन्छु। गायक शम्भु रैका पनि एउटा सङ्गीत क्षेत्रमा लागेको मान्छे रहेछ है भन्ने कुरा चाहिँ बुझिदिनु होला, यति नै भन्न चाहन्छु।
आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गायक शम्भु रैकासँग र उहाँ पछिल्लो समय लामो समयदेखि उहाँ चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँले पछिल्लो समय थुप्रै गीतहरू पनि गाउनुभएको छ, केही बजारमा आइसकेका छन् भने केही आउने क्रममा छन्। र उहाँसँगको मिठो कुराकानी तपाईँले सुन्नुभयो र नेपाली गीत सङ्गीतमा आउन चाहने तपाईँहरूले पनि सुन्नुभयो होला उहाँको जीवन कहानी। र अबका दिनमा तपाईँहरू पनि नेपाली साङ्गीतिक क्षेत्रमा आउँदाखेरि विभिन्न कुराहरू सिक्नुहोला, साधना गर्नुहोला अनि मात्र सफलता पाइन्छ नेपाली साङ्गीतिक क्षेत्रमा। आजको हाम्रो यस कार्यक्रम साझा भिजनबाट हामीले तपाईँलाई दिन खोजेको सन्देश यही हो। हस् त, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि क्रियाशील गायक शम्भु रैकासँग र उहाँको जीवन कहानीबाट तपाईँले पनि विभिन्न सन्देशहरू लिनुभयो होला। नेपाली साङ्गीतिक क्षेत्रमा आउन चाहने दर्शकले पनि धेरै जानकारी लिनुभयो होला भन्ने मैले आश गरेको छु। र अर्को हप्ता हामी पुनः अर्को अतिथिसँगको कुराकानी लिएर तपाईँमा पुनः आउनेछौँ। आजको कार्यक्रम साझा भिजनबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।